यति बेला हामीसँग संवादको लागि पूर्व मन्त्री, लेखक, साहित्यकार तथा समाजसेवी भद्रकुमारी घले आमा हुनुहुन्छ। 95 वर्षको उमेर पनि उही ऊर्जाका साथ बोलिराख्नु भएको छ। आमा नमस्ते,
नमस्कार बाबु,
कस्तो छ यहाँको स्वास्थ्य अहिले?
ठिकै छु,
रेडियो टेलिभिजनहरू हेरिराख्नु भएको छ, सुन्नु भएको छ होइन?
ठिकै छ।
के छ अहिले राजनीतिमा, के विषयहरू आइराखेको छ, तपाईँले कस्तो कुरा खेलिराखेको छ मनमा, तपाईँको मनमा अहिले?
ए बाबु, अहिले हेऱ्यो अहिले बिर्सिन्छु,
त्यस्तो छ अवस्था है। 100 वर्ष पुग्न अब 5 वर्ष मात्रै बाँकी छ।
5 वर्ष बाँकी छ।
अहिले विद्या भण्डारी जो मुलुकको राष्ट्रपति भइसकेको मान्छे, दुई दुईचोटि राष्ट्रपति भइसकेको मान्छे फेरि म एमालेको सक्रिय राजनीतिमा फर्किन्छु भनेर घोषणा गर्नुभयो मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा। कसरी हेर्नु भएको छ यसलाई आमा तपाईँले?
बाबु, विद्या भण्डारी भनेको ती हुन् तपाईलाई पनि जन्माउने, तपाईहरू जस्तालाई जन्माउने विद्या भण्डारी।
हजुर। हजुर हजुर,
उनी एकचोटि के दुईचोटि राष्ट्रपति भएर अनि तेस्रोचोटि भएर पनि उनलाई मन लाग्यो भने फेरि आउनु सक्छ नि, किन आउन नसक्ने?
हो, आउन सक्छ। ए राजनीति गर्न पाउँछ त्यसो भए राष्ट्रपति भइसक्यो मान्छेले होइन?
अब साथीहरूले के भन्छन्, नीतिहरूले के भन्छन्, हामी
नेपालको पहिलो महिला राष्ट्रपति भइसक्यो मान्छे, इतिहासमा कोर्नु हो नि उहाँले।
त महिला भएको हुनाले हाम्रा महिला सधैँ राष्ट्रपति बनुन्, सधैँ प्रधानमन्त्री बनुन्, सधैँ अगौटे बनुन्, सधैँ समाजलाई गाइड गर्ने बनुन्। आमा हो बाबा, प्रकृतिले आमा बनाइदिएको। आमा भनेको त्यो चिज हो। आज बिहान जीवन विज्ञानमा भनिरहेको थिएँ, आमा बाबु गुरु भनेको त भगवान भन्दा नि ठुलो शक्ति हो भनेदेखि यस कारणले विद्या भण्डारीजी आमा वर्गकी मान्छेले देशको लागि केही then दिन्छु, देशको लागि केही गरेर देखाउँछु भन्नुलाई के गलत हो मेरो दृष्टिमा?
हो। ए ए तपाईँ त
अब अरू दलहरूले के भन्छन् त्यो आफ्नो आफ्नो कुरो हो।
त्यो उनीहरूको आफ्नो कुरा भयो। तपाईँ चाहिँ त्यसो भए महिला भएको नाताले अगाडि बढेको सक्रिय राजनीतिमा भन्ने कुरा नौलो कुरा होइन।
म महिला भएको नाताले होइन,
महिला अगाडि बढेको कुरा चाहिँ तपाईँका लागि राम्रै कुरा हो।
किनभने प्रकृतिले नै विद्यादेवी भण्डारीलाई आमा बनाइदिएको हगि। तिमीले सन्तान जन्माएर समाजलाई विकसित गर्नु भनेर आमा वर्गमा उनलाई जन्म दिएको। उनी आमा पनि भइन्, छोराछोरी पनि जन्माइन्, श्रीमानको श्रीमती भइन्, म जस्तो कुमारी बसिनन् भनेदेखि
हो हो हो, सबै कुराको अनुभव उहाँलाई होइन?
उनलाई त्यो अधिकार छ।
तर कतिपयले भन्न थाले, हेर्नुहोस् त मुलुकको सबैभन्दा ठुलो पद, सर्वोच्च पदमा पुगिसकेको मान्छे फेरि के भाग खोज्नलाई फेरि राजनीतिमा कार्यकर्ता बन्न खोजेको भनेर आलोचना गर्न थाले क्या आमा अहिले।
त्यो हामी आमा वर्गका मान्छेलाई के खायो, के गर्यो, के मिठो के नमिठो, कति प्रगति कति उन्नति, यसले सुन्दैन बाबु। उहाँको इच्छामा भयो कि म फेरि काम गर्छु भनिकन मेरो शुभकामना छ उहाँलाई।
के प्रधानमन्त्री बन्न सक्नु होला उहाँ? अब एमालेको नेतृत्व, एमालेको अध्यक्ष अब विद्यादेवी भण्डारी हो त? केपी ओलीलाई पाखा लगाएर उहाँ अब नेतृत्व आउने सम्भावना छ त आमा? तपाईँले देख्दाखेरि क्षमता छ उहाँको?
यदि उहाँले केपी ओलीलाई पाखा लगाएर एमालेमा सलो ढलो आफ्नो लगाम समातेर अघि बढ्नुभयो यो 84को चुनावमा भने म साँच्चै उहाँलाई पहिले नै राष्ट्रपति हुँदा उहाँ राष्ट्रपति, प्रधान न्यायाधीश सुशीला कार्की, सभामुख उन्सरी घरती मगरलाई मैले अभिनन्दनको तयारी गरेको थिएँ बाबु।
हो। ए अन्सारी घरती मगर, ए तिनैजनालाई एकैचोटि ए सम्मान गर्न खोज्नुभयो तपाईँले?
त्यो उसलाई मात्रै होइन, अनि चिफ साहेबलाई पनि थियो, आइजिपी साहेबलाई पनि थियो, प्रहरीको हेडलाई पनि थियो।
ए हो हो।
यसै गरेर 5जनालाई मैले अभिनन्दन गर्नु खोजेको थियो। उहाँले नै त्यो अभिनन्दन कार्यक्रम बिगारिदिए।
विद्यादेवी भण्डारीले नि किन चाहिँ?
पछिबाट किन हो उहाँ आउनै मान्नु भएन। पहिले उहाँसँग नै स्वीकृति लिएर कार्यक्रम राखेको, पछि उहाँ आउनु मान्नु भएन।
ए किन त तपाईँ कार्यक्रमलाई त्यसरी किन असहयोग गर्नु?
यदि
हो
त्यस्ता अप्ठ्यारा व्यवहार मनस्थितिका मान्छे हुन् भने त्यसलाई काम गर्नु गाह्रो हुन्छ बाबु, हगि?
हो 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 हो
कुनै पनि काम गर्दाखेरि
हो, सबैलाई मिलाएर लान सक्ने पनि नेतृत्व हुन्छ त, सबैको मनमा बस्न सक्नु पर्यो।
हुनु पर्यो।
तपाईँको पनि चित्त नदुखाए हुन्थ्यो त्यतिखेर।
सबैको मनस्थितिमा उहाँ बसेर मैले भने तपाईँलाई शान्ति सुरक्षा चाहिन्छ भने एक त आइजिपी आफै छ, चिफ साहब आफै छ, उनीहरूलाई भनौँला।
हो हो हो
त्यति भएन, हाम्रो तपाईँ हामीले विश्वास गरेको युवै चाहिन्छ भने कति हजार युवा चाहियो, म त्यति त्यहाँ उतार्छु भनेको थिएँ।
ए
म आफ्नो पनि तौर तरिका देखाउनु खोजिरहेको थिएँ।
ए
म भद्रकुमारी घले पञ्चायती व्यवस्थामा 5 पटक माननीय भएकी, राज्यमन्त्री पनि भएकी, सम्मान्य सदस्य पनि भएकी।
हो हो
यस कारणले समाजलाई म अहिले पक्राएका बुढा गिद्ध जस्तो एउटा संस्था सम्हालेर बसेकी मान्छे भने समाजको कति पावर राख्छ त्यो पनि देखाइदिन खोजेको थिएँ मैले।
हो हो
खैर, मेरो शुभकामना छ उहाँ प्रत्येक सदिच्छा उहाँको भगवान्ले पूर्ण गरिदिउन्। हस्,
राम्रो होस् भन्ने कामना गर्नुहुन्छ होइन?
गरेँ बाबु।
अब त्यसो भए अब जबरजस्त एमालेको नेतृत्वमा अब विद्या भण्डारी अगाडि बढ्नुभयो।
उहाँ के केमा बढ्नुहुन्छ मलाई थाहा छैन बाबु। मेरो उहाँ सल्लाह पनि भएको छैन, फेस टु फेस पनि भएको छैन, टेलिफोन पनि गरेको छैन।
हो हजुर,
यस कारणले उहाँ केमा बढ्नुहुन्छ, कसरी काम गर्नुहुन्छ, के गर्नुहुन्छ, मेरो आफ्नो कल्पना मात्र हो।
तपाईँले देख्दा चाहिँ अब विद्या भण्डारीले एमाले नेतृत्व गर्दा राम्रो होला कि केपी ओलीले नेतृत्व गर्नुपर्छ होला अझै?
अब यो चिजमा म आफ्नो विचार दिन्न बाबु तपाईँलाई। अब यो दुईटामा तुलना गरेर यस्तो बाजिएको कुरामा चाहिँ मलाई नसोध्नु, म जवाब दिँदैन।
हजुर, भनेपछि यो सरकार कसरी अगाडि बढिरहेको छ आमा, अहिले कस्तो लागिरहेको छ यो काङ्ग्रेस एमालेको सरकार?
अब अहिलेको यो सरकार त 84 तक बढ्छ बढ्छ जान्छ।
84सम्म जान्छ यो सरकार?
अब यसपछि काङ्ग्रेस आउँछ। अब काङ्ग्रेसमा अरू काङ्ग्रेसीहरूले अब हामीलाई पनि दिनुपर्ने भन्ने भावना राखिसकेका छ।
हो
म एक्लो मान्छे, म आफ्नो विचारमा अघि बढ्ने मान्छे, म आफ्नै ढङ्गका मान्छे, म कसैले भनेको मान्ने मान्छे होइन भनिकन शेरबहादुर देउपाले आफ्नो विचार फ्याँकिसके।
हो हो
महासचिव शर्मा
महामन्त्री, हो महामन्त्री शर्मा, विश्वप्रकाश शर्मा, विश्वप्रकाश शर्मा।
कृष्ण विश्वप्रकाश शर्माजीले उहाँलाई सुझाव दिएको काङ्ग्रेसको सर्वे सर्वा भएर उहाँले पनि त्यसरी बस्दा राम्रै हुन्थ्यो।
हो
पाँच पाँच पटक प्रधानमन्त्री हुँदा के चाहिँ उहाँले लसार्नुभयो, के चाहिँ उहाँले पछार्नुभयो।
हो हो होइन, विश्वप्रकाश शर्मा त ओली देउवा प्रचण्डले नै अब अरू पुस्तालाई छोडिदिनुपर्छ, अब नेतृत्वबाट उहाँहरू विश्राम गर्नुपर्छ भन्नुभएको छ।
यसकारण होइन, धेरै काङ्ग्रेसी कार्यकर्ताहरूको विचार, तर विश्व प्रकार महासचिवले चाहिँ र आफ्नो भावना
हो पोख्नुभयो होइन?
पोखिहाले
हो, यसमा अन्यथा हो।
भने पनि उहाँले फेरि त्यस्तै प्रकारको लठुवा उत्तर दिनुभयो।
हो
म कसैले भनेको नि मान्ने होइन, म आफ्नो ढङ्ग र ढाँचाले अघि बढ्ने मान्छे हो आदि आदि कुरो गर्नुभयो।
ए
खैर,
शेरबहादुर देउवाले अहिले केपी ओलीले अस्ति मदन भण्डारीको 74औं जन्मजयन्तीको अवसरमा महाकाली सन्धि ठिक थियो, कथित राष्ट्रवादीहरूले विरोध गरे भन्नुभयो, कसरी हेर्नुभयो? महाकाली सन्धि त यो विवादित विषय बनाएको छ नेपाली जनतामा, यो त राष्ट्रघाती भन्छन्, तर उहाँले ठिक थियो भन्नुभयो क्या अहिले, किन हो?
महाकाली सन्धि नै मलाई थाहा छैन बाबु,
महाकाली सन्धिको विषयमा तपाईँलाई त्यति जानकारी छैन, यो विषयमा बोल्नुहुन्न त्यसो भए होइन?
छैन।
अहिले रवि लामिछानेको हस्ताक्षर अभियानलाई चाहिँ कसरी हेर्नु भएको छ आमा तपाईँले?
रवि लामिछाने बाबु, रवि लामिछानेलाई तपाईँहरू भन्नु, मलाई चाहिँ त्यस्तो लाग्दैन। रवि लामिछानेले अलिकति केही न केही गल्ती चाहिँ गरेकै छ। एउटाको होइन, दुईटाको होइन, तिनटाको होइन, चारवटाको होइन, पाँच पाँचवटा संस्थासँग उसको सम्पर्क आउनु, अदालतले पनि ठहराउनु, प्रत्येकलाई डिपोजिट राख्न लाउनु, यो सबै आफूले गरेको गल्तीको प्रमाण हो, अदालतले सारा गराउनु।
हो हो हो
यस कारणले रवि लामिछाने चोखो मान्छे हो छै, तर राजनीतिमा केही न केही क्षमता भएको मान्छे हो कि आज 40औं 50औं वर्षमा जुन नेताहरूले गर्न नसकेको काम रवि लामिछानेले पार्टी खुलाएर देखाइदियो,
ए कसरी देखाइदियो आमा भन्नाले?
छर्लङ्ग देखाइदियो।
छर्लङ्गै देखाइदियो होइन?
अब हजुर तपाईँको एक नम्बरमा राष्ट्रिय स्तरमा काङ्ग्रेस, दुई नम्बरमा एमाले, तीन नम्बरमा माओवादी, अनि चार नम्बरमा रवि लामिछाने नै सक्यो अरे भनेदेखि यस कारणले त्यसरी राजनीति फेरि त्यति मात्रै होइन, आफू जेल गए त्यसरी आज 5-6 महिनादेखि घुमाएको घुमाएकै छ।
हो, 4 नम्बर आफू आयो। हो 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 हो
तर त्यो घन्टी बजाउनेमा एउटा कार्यकारी प्रमुख राखेको छ, आफ्नो अस्तित्व छँदैछ।
हो हो
म एउटै कुरो बाबु, त्यो मान्छेको हिम्मतको दाद दिन्छु, त्यसको उज्यालो चेहरा, श्रीमतीको पनि उसको पनि उज्यालो चेहरा छ,
हो ए ए जतिसुकै मुद्दा भए पनि उनीहरू विचलित छैन, आत्या छैन, ए ढुक्क छन् होइन, हँसिला छन्।
आत्या छैनन्, आत्या छैनन्। यस कारणले यदि यो मुद्दा बाटो पार पाएर फेरि त्यही दलमा आयो, रवि लामिछाने आयो भने त्यो दललाई अवश्य पनि अघि बढाउँछन् जस्तो मलाई लाग्छ।
हो, जनताले अगाडि बढाउँछन्, साथ दिन्छन्।
जनताले जनता अब हेर्नु होला सिग्नेचरमा अहिले धमाधम सिग्नेचर गरिरहेको छ।
हो, ए हेर्नुहोस् त, मान्छेहरू काङ्ग्रेस एमाले छोडेर आइरहेछन्।
त्यो जनता त परै जाओस् न, पार्टीका दलका यो देशको उप प्रधानमन्त्री भइसकेको बाबुराम पनि सिग्नेचर गर्न आइसके भनेपछि
अनि हेर्नुहोस् त, बालोला प्रहरी पनि सिग्नेचर गरे एकजना त, प्रहरीले पनि सिग्नेचर गरे बालोला सहीले।
कसले हो भनेदेखि यस कारणले एउटा मान्छे अहिलेको युगमा बाबु, यो युग विचित्रको युग छ, यो मोबाइल युग विचित्रको छ, मिसाइल युग विचित्रको छ।
हो, मिसाइल युग होइन यो।
यस कारणले मिसाइल र मोबाइल युगमा यस्तो हुन्छ भनिकन तपाईँ हामीले अन्दाज लगाउनु बेकार छ। के हुन्छ त्यो कसैलाई थाहा छैन।
तर राजनीतिक प्रतिशोध भयो भने अहिले कलाकारहरूले समेत हस्तान्तरण गरे
अब त्यो म चाहिँ भन्छु यो बौला हो कि क्या हो, यो अमेरिकाको राष्ट्रपति दुबारा जो चुनिएर आयो, चाहिँदो नचाहिँदो कुरा गरेको छ।
डोनाल्ड ट्रम्प।
एउटा ढङ्ग र ढाँचाको एउटा अमेरिका जस्तो देशलाई सुहाउने ढङ्ग ढाँचा नै गरेको छैन। केही न केहीमा न कोट्याएको त न केही छ, इरानमाथि हमला गर्छ भनेदेखि यो कस्तो भन्छु। अब त्यो फेरि अर्को बौला
ए
के त्यो इजरायलको प्रधानमन्त्री उसलाई ऊ त्यो कस्तो देश होला, त्यो कस्तो समिति होला, मोबाइल के रे
इजरायलको प्रधानमन्त्री भन्न खोज्नु बेन्जामिन नेतन्याहु, त्यो नोबेल प्राइजको लागि भनेर अफर गर्ने,
के प्राइज रे, नोबेल प्राइज, नोबेल प्राइज
नोबेल प्राइजको लागि, नोबेल प्राइज शान्ति पुरस्कार चाहिँ दिनुपर्छ, नोबेल पिस प्राइज दिनुपर्छ डोनाल्ड ट्रम्पलाई भनेर सिफारिस गर्दैछन् इजरायलका प्रधानमन्त्री
नोबेल गरिसक्यो त्यो।
बेन्जामिन नेतन्याहुले, इजरायलको प्रधानमन्त्री
इजरायलको प्रधानमन्त्रीले उसलाई
डोनाल्ड ट्रम्पलाई नै विश्व शान्तिको पुरस्कार दिनुपर्छ भनेर
दिनु पर्छ भनेर
सिफारिस गरेका छन्।
सिफारिस गरिसक्यो भनेदेखि यस्तो चाहिँ
विचित्रको देश छ, संसार छ।
यस्तो वातावरण अहिले यो कलियुग जाने, कलङ्की युग आउने बेलामा यस्तो ढङ्ग, यस्तो वातावरण, यस्तो वरण, यस्तो ढङ्ग ढाँचाहरू भइराखेको छ बाबु।
हो, अचम्म छ आमा होइन?
ए हाम्रो देशमा यस्तो केही भयो भनेर हामीले आश्चर्य गर्नु पर्दैन।
अब अहिले त अब यो सरकार अब ढल्छ भनेर भनिराख्दाखेरि तपाईँ चाहिँ 84 जान्छ भन्नुभएको छ।
अब तपाईँ
शेखर कोइरालाले त यो सरकार काङ्ग्रेस भएको जस्तै अनुभूत भएन भन्न थाल्नु भएको छ। शेखर कोइरालाले यो सरकारमा काङ्ग्रेस पनि छ जस्तो अनुभूत नै भएन, जनताले खोइ सरकारको महसुसै गर्न पाएनन् भनेर भनिराख्नु भएको छ।
त्यो शेखर कोइरालालाई राखिदियो भने पनि त्यस्तै हो त्यो।
ए ऊ आए पनि नयाँ केही हुने होइन,
तर यहाँ आजका मान्छे के भने अर्कालाई औँला उठाउनु चाहिँ धेरै सजिलो मान्छे,
सजिलो छ होइन, तर आफू गर्न सक्दैन, गाह्रो छ।
बसेर पद र पोजिसनमा बसेर काम गर्नु चाहिँ गाह्रो छ। र यस कारणले आज म त छक्क पर्छु। बाबु 30-35 वर्ष पञ्चायती व्यवस्थामा 5 चोटि माननीय राज्यमन्त्री पनि भएकी मान्छेले
हो हो
आज जुन गतिमा प्रगति भएको छ, हजारौँ वृक्षहरू जङ्गलमा रोपेको छ, एउटा होइन दुईटा होइन हजारौँ कलभटहरू बनाइराखेको छ, पुलहरू बनाइराखेको छ।
हो हो
हजारौँ ऊ बाटोहरू बनिराखेको छ, कालो पिचहरू बनिरहेछ, प्रत्येक वडा वडामा स्कुल बनेको छ, वडा वडामा स्वास्थ्य केन्द्र बनेको छ, वडा वडामा बिजुली पुगेको छ, वडा वडामा खाने पानी पुगेको छ, प्रत्येक झुपडीवालालाई खर फ्याँकिदिएर जस्ताको पाता हालेको छ, घर नहुनेलाई घर दिएको छ।
हो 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 हो।
र अहिलेको युगमा अनि सत्ययुग आयो भन्नु परेन त, जमिन नहुनेलाई लाल पूर्जा दिएको छ,
ए सत्यको आयो अहिले भनेपछि गणतन्त्र सरकारले राम्रै गरिरहेछ, राजा आउनु पर्दैन अब त्यसो भए।
राजाले पनि नगरेको काम गरिरहेछ।
अस्ति जन्मदिनमा त थुप्रै मान्छे आयो नि उहाँकोमा।
खैर त्यति
प्रत्येक नेपालीको मनमा चाहिँ नेपाल रहनुपर्छ भन्नुभयो, के भन्नु खोज्नुभयो उहाँले?
कसले?
राजा ज्ञानेन्द्रले, पूर्व राजा ज्ञानेन्द्रले।
खैर उहाँलाई आफू बसेदेखि रहन्छन् भन्ने होला, त्यस्तै केपी ओलीलाई नि म बसेदेखि रहन्छ भन्छ होला, त्यस्तै शेरबहादुर देउपाले नि म बसेदेखि मैले राम्रो गर्छु भन्छ होला, त्यस्तै विद्यादेवी देवी यही लोग्ने मान्छेहरूभन्दा सबभन्दा राम्रो काम म गर्छु भन्ने विचार होला बाबु। त्यो आफ्ना आफ्ना विचार हुन्।
अहिले यो संसदमा कुलिङ पिरियड भन्ने शब्द साथै चर्चामा आएको छ, के बुझ्नु भएको छ आमा? यो हेर्नु त, राष्ट्र सेवा कर्मचारीहरू चाहिँ अब 2 वर्षसम्म राजीनामा दिएपछि अथवा निवृत्त अथवा रिटायर भइसकेपछि 2 वर्षपछि मात्रै राजनीतिक नियुक्ति लिन पाउने, अथवा भनौँ न अब कुनै आयोगको संवैधानिक आयोगको हुनसक्छ, परराष्ट्र अथवा कुनै ठाउँको हुनसक्छ, कूटनीतिक नियोगमा हुनसक्छ अथवा राजदूत हुने कुरा छ। अहिले त्यो कुलिङ पिरियड नराखेर रातारात राजीनामा, रातारात अर्को नियुक्ति भनेर कुलिङ पिरियडै हटाएको विषय आएको छ। संसदद्वारा पनि पारित भइसकेको छ, तर सांसदहरूलाई थाहा छैन यो विषय। अहिले समिति बनाएको छ छानबिन गर्नलाई। यो कुलिङ पिरियड भन्ने शब्द यी हाम्रा सांसदहरूले नपढिकन विधेयकहरू प्रतिवेदनहरू पास गर्छन् कि क्या हो जस्तो पनि भइसक्यो। कसरी हेर्नुभयो आमा यसलाई
बाबु मलाई यो कर्मचारीमा, स्वास्थ्यमा, शिक्षामा, कुनै पनि अफिसको कामहरूमा यसरी राजनीतिको यति हात घुसारेर हस्तक्षेप भएको मन पर्दैन बाबु।
कुलिङ पिरियडको विषय त? हो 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 हो
र अहिले चाहिँ र राजनीतिले हस्तक्षेप नगरिकन कुनै समिति नै छैन।
हो, जहाँ पनि राजनीति घुसिया छ होइन,
तरिका केही चिज बाँकी राखेका छैन यिनीहरूले।
स्वच्छ केही छैन, सबै राजनीतिले दूषित बनाइसक्यो सबै विषय।
त्यो पाइखाना सफा गर्ने
ढल
झाडुवालमा पनि घुसेको छ।
ए
यस कारणले यसरी राजनीति घुसाउनु हुँदैन। सर्वोच्चको न्याय दिने ठाउँमा निष्फिक्र भएर काम गरेर कर्मचारीमा, हस्पिटलमा, स्कुलमा, सङ्घ संस्थाहरूमा यसरी राजनीति घुसेको राम्रो होइन बाबु, मलाई चाहिँ त्यस्तो लाग्छ।
एकदमै विकृति फैलियो अहिले हो आमा, जहाँ पनि।
खास तरिका जहाँ पनि
त्यही भएर त अहिले राजावादीहरूले होइन यो व्यवस्था फाल्नुपर्छ भन्छन्। के छ, सम्भव छ त यो?
हो। तर मलाई के लाग्छ भने,
हजुर,
मलाई तँलाई कस्तो लाग्छ भनेर तपाईँ सोध्नुहुन्छ भनेदेखि यिनीहरूले सक्दैनन् बाबु, अब सक्दैन।
यी राजावादीले सक्दैनन्, यिनीहरूको मति गति क्षमता सबै नापिसकियो त्यसो भए
सब राजा कस्ता हुन् भोग्दै आएका हामी नेपालीहरू, यी राजाले के गर्नु सक्छन् के गर्नु सक्दैनन् सबै हामीले नारी छामिसकेको, भोग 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 गरेर आइसकेको।
हो। राजाको नारी पनि छामिसकियो हो।
यस कारणले यिनले फेरि हामीलाई झुकाउनु सक्दैन जस्तो मलाई लाग्छ।
राजा ज्ञानेन्द्रले त्यसो भए शासन गरेर यो देश अगाडि बढाउन सक्दैन हेर्दा।
राजा ज्ञानेन्द्रले त शासनै गर्दैनन्।
ए गर्दैनन्।
अब नाति पलाती यसो कोही उभिएका छन्,
हृदयेन्द्रले पारसको छोराले
अब उनीहरू आलो काँचो नानीहरू छन् बिचरा, के उनीहरूले गर्ने?
गर्न सक्दैन यिनीहरूले पनि, यही व्यवस्थै जान्छ त्यसो भए अगाडि होइन। अब हर्क साम्पाङ, धरानका मेयर हर्क साम्पाङको यो खालि विवाद, बहुभाषिक पाठशाला बनाउने यो खर्च फर्चेटको विषयमा विवाद भइरहेको हुन्छ, अहिले मिल्यो भन्ने कुरा आइरहेछ। यो धरानमा लफडा भइरहेको विषय कसरी हेर्नु भएको छ आमा, कतिको जानकार हुनुहुन्छ यो विषयमा?
लफडा नभए त राजनीति नै होइन नि बाबु, राजनीतिमा त लफडा हुनै पर्छ।
राजनीति ए लफडा तिकडम त हुन्छ,
त्यो नभइकन त राजनीति नै अघि बढ्नु सक्दैन, राजनीति राजनीति नै हुँदैन।
खोइ धरानमा काठमाडौँ महानगरमा खोइ बजेटै आउन सकेन, मेयरले बजेटै ल्याउन सकेन भन्ने कुरा आइरहेछ।
ऊ त्यो अधिकृतलाई दोषी बनाउनलाई ऊ बजेट ल्याउँदैन, बजेट नल्याए खण्डमा त्यसैको पोजिसन कम भइरहेछ बालेनको,
बालेनको अहिले पोजिसन कम भइरहेछ।
त कम हुँदैन त। एउटा प्रमुख जस्तो भएर एउटा बजेट ल्याउनु सक्दैन,
उपमेयर चाहिँ अब बरु हामी निकास निकाल्छौँ भनेर लागिराख्नु भएको छ होइन सुनिता डङ्गल?
यस कारणले जे जे काम सुरु गरेको छ त्यो काम पुरा पनि गरेको छैन, अधुरो अधुरो सब छाडेको छ।
बालेनले राम्रो काम गरिरहेको जस्तो लागेन आमा अहिले
मलाई चाहिँ लागेको छैन बाबु, मलाई नाङ्गो बनाइदिएको हुनाले।
तपाईँलाई पनि त्यो अप्ठ्यारो पाऱ्यो, त्यसो भेट्न पनि दिएनन् फेरि होइन, 4-4 घन्टा।
कस्तो गर्नुभएको 62 वर्ष बाबु, म घसिएकी मान्छे हो। यदि राजनीति गर्ने हो भने राजनीति भनेको एउटा मुख्य अङ्ग राजनीतिको समाजसेवा पनि हो।
हो हो
म त्यस्तो मान्छे, मेरा लाल पूर्जा छन् मसँग मेरा जमिनका।
हो
मैले त तन मन धनले नेपाल सरकारलाई बुझाउँछु भनेर त्यो रामकुमारलाई बुझाउने थिएँ, तर मेयर नै आए, काठमाडौँका महासङ्घका मेयर नै आएपछि मैले बुझाएँ।
हो हो महानगरपालिका हो, कुर्नुभयो।
4 घन्टा, 94 वर्षकी बुढी 4 घन्टा उहाँको ढोकामा कुर्दा पनि उहाँले मलाई कुराकानी गर्नु भएन।
ए भेट्ने अवसर दिनुभयो।
त्यो विद्यादेवी भण्डारीसँग के कुरा गर्यो होला? अस्ति भण्डारीजीले बोलाउँदा उहाँ जानुभयो।
ए हो, त्यही त, विद्या भण्डारी र बालेनको भेट भयो भन्ने कुरा छ, यो के छ, नयाँ केही हुँदैछ? बालेन पनि अब विद्या भण्डारी एमालेमा आयो भने बालेनसँग सहकार्य गर्ने योजना हो कि अथवा के हो यो?
अब यो विद्या भण्डारी जानुन्, बालेनजी जानुन् बाबु, यो तपाईँ हाम्रो पहुँचको कुरो होइन।
जे छ उनीहरूलाई थाहा छ होइन।
जे जे गर्छन् राजनीति कस्ता, बालेन र विद्या भण्डारीका राजनीति कस्ता हुन्छन् त्यो उनीहरूले जान्छन्।
हजुर, अब एक शब्दमा भन्नुहोस् त, विद्या भण्डारी कस्तो व्यक्ति हो तपाईँको नजरमा?
दुई दुईचोटि राष्ट्रपति भइसकेको मान्छेलाई कस्तो व्यक्ति बन्नु? राष्ट्रले दुई दुईचोटि राष्ट्रपति बनाइसकेको व्यक्ति तिनका समानका अरू कुनै नारी नै छैनन्।
तर विद्या भण्डारीको श्रीमान मदन भण्डारी पनि चार चारवटा श्रीमतीको
ती पनि एमालेका सर्वश्रेष्ठ नेता।
चार चारवटा श्रीमतीको पोइ भनेर, स्वास्नी भनेर आरोप, त्यो लोग्ने भनेर आरोप लगाउँथे, सहकारीको ठग भनेर आरोप लगाउँथे भनेर केपी ओलीले बोल्नुभयो त उहाँकै अगाडि अस्ति फेरि। तर त्यो गलत आरोप
यही चिज चाहिँ नराम्रो। आफ्ना पार्टीका नेतालाई आफै बदनाम गर्ने केपी ओलीजीको बानी चाहिँ नराम्रो बाबु, होइन।
राम्रो होइन यो। त्यसो भए अब केपी ओली कस्ता व्यक्ति हुन् त एक शब्दमा भन्नु, केपी ओली कस्तो व्यक्ति हो?
म अहिले भन्दैन बाबु केपी ओली कस्तो राम्रो काम, जुन बेलामा उहाँले राम्रो काम गर्नुभयो नि, संविधान पास गरिएपछि त्यो संविधानको आधारमा चुनाव भयो, त्यो चुनावमा 7 सालदेखिको लगाम समातेर बस्ने गणतन्त्र र लोकतन्त्रको को काङ्ग्रेस। तर चुनाव संविधान उभारेर चुनावको रिजल्टमा को निक्ल्यो भन्दा कम्युनिस्ट, केपी ओली पो प्रधानमन्त्री भयो भनेदेखि। यस कारणले मेरो यो र्यागहरूमा धेरै किताबहरू छन्। एउटा किताब चाहिँ वाह ओली भनेर मैले वाह भने, त्यो बेलामा ओली को हो म चिन्दिनँ थिएँ, तर एमालेको नेता हो आदि आदि चाहिँ जान्दथेँ।
हो।
तर फेस टु फेस भएर कुराकानी यसो उसो भित्र बाहिर सबै मैले जानकार लिएको हो चाहिँ होइन
पछि चाहिँ बुझ्नुभयो उहाँको बारेमा।
भनेदेखि यस कारणले त्यसलाई भन्छ राजनीति।
भने चतुर खेलाडी हो केपी ओली, चतुर खेलाडी।
मान्नु पर्यो नि त। त्यत्रो सबैलाई लडबडाएर काङ्ग्रेस, त्यत्रो ठुला काङ्ग्रेस, त्यत्रो अनुभवी काङ्ग्रेस, त्यत्रो भारतसँग शिक्षा दीक्षा लिएर आएका काङ्ग्रेसलाई पनि लटपट्याएर आफू प्रधानमन्त्री हुनु भनेको सानो कुरो होइन बाबु।
अब शेरबहादुर देउबा भन्नुहोस् त कस्ता व्यक्ति हो?
यसरी एक एक व्यक्तिको मैले भन्दिनँ, उहाँले त आफैले भन्नु म त घोरोन्डो मान्छे, कसैले भनेको नि नमान्ने मान्छे, म आफ्नै ढङ्ग र ढाँचामा काम गर्ने मान्छे भनिसक्यो, त्यस्तै भन्ने मान्छे होला।
ए अँ ए अँ एकल काटे। अब प्रचण्ड कस्तो व्यक्ति हो त?
प्रचण्डजी अब रक्त क्रान्ति गरेर आउनुभएका प्रचण्डजीलाई कस्तो व्यक्ति भन्ने? मलाई भन्दा ज्यादा ज्ञान तपाईँहरू नौजवानलाई हुनुपर्छ बाबु, म बुढी मान्छेलाई के।
अब रवि लामिछाने भनिदिनु त एक शब्दमा अब अन्त्यमा।
रवि लामिछाने भनेको केही गरौँ भन्ने खालको नौजवान हो। गरौँ भन्दा भन्दै अब काम गर्ने मान्छेले त गल्ती हुन्छ नै, उसबाट पनि अलिकति यो सहकारीको पैसा खानेमा अहिले काम कुरो हुँदैछ।
ए हो, त्यसैमै अब मुद्दा मामिला अगाडि बढ्दैछ होइन, त्यही नै हो। हस् आमा, यो महत्त्वपूर्ण समय अनि संवादको लागि धन्यवाद यहाँलाई।
ल धन्य, पर्खनुहोस्, त्यहाँ नछुनुहोस्। तपाईँहरू यसरी आउनुभयो, मेरो कुरा सुन्नुभयो, मलाई मेरो कुरा ओकल्लो लाउनुभयो, यसको लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सधैँभरि तपाईँहरूको सद्बुद्धि दिउन्, सद्विचार दिउन्, तपाईँहरूलाई शक्ति दिउन् र जे जे काम किन छोएको
ए छोए, ए सरी, झुक्केछ आमा।
त्यहाँ बन्द गर्नुभयो तपाईँले।
होइन, बन्द गरेको छैन नि, त तपाईँलाई नै देखाउँछु, यी बोलिराख्नु भयो तपाईँ।
यस कारणले त्यसै गरी तपाईँहरूले सुनाएको कुरा जसलाई लगेर सुनाउनुहुन्छ ती सबै सुन्ने मान्छेहरूलाई मेरो शुभकामना छ, चिरञ्जीवी छ, भगवान्ले सदा शक्ति दिउन् उनीहरूलाई, यसरी यो बुढीको कुरो सुन्ने शक्ति दिउन् भन्दै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
हस्, नमस्कार।
Audio Jungle. समाजको आवाज.com।